नमस्कार, कार्यक्रम अतिथि देवो भवमा तपाईलाई हार्दिक स्वागत छ। म प्रेम छेत्री। कार्यक्रम अतिथि देवो भव तपाई सुने जितिन्छ विजय एफएम 101.6 हरेक दिन सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। कार्यक्रम अतिथि देवो भवका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ गैँडाकोट 3 हर्दी निवासी भीमबहादुर विश्वकर्मा। भीमबहादुर विश्वकर्मा उमेरले 50 वर्षको हुनुभयो। उहाँको एउटा भिडियो सामाजिक सञ्जालमा अपलोड भयो, त्यसपछि उहाँ भाइरल हुनुभएको छ। त्यसपछि धेरैले उहाँका भिडियो बनाए, धेरैले मजाक उडाए, धेरैले कमाए, आफ्नो फेसबुक पेज चलाए। उहाँको माग्ने काम भने छुटेको छैन। पछिल्लो 20-25 वर्षदेखि देवघाटको झोलुङ्गे पुलको एक छेउमा माग्ने काम माग्दै बसिरहनु भएको छ। निकै लजालु स्वभावको, मिठो मुस्कानका साथ भुतुङ्गै अँगालोमा बाँधिएर लपक्कै टाँसेर बोल्ने उहाँको बानी छ। उनै भीमबहादुर विश्वकर्मासँग आज हामी कुराकानी गर्दैछौँ। भीमबहादुरज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
देवघाटदेखि आज माग्ने काम छोडेर गैँडाकोट आफ्नै पेरिफेरी गाउँघरमै डुलिरहनु भएको छ।
डुलिरहेको छु सर।
हर्दीमा जन्मिनु भयो होइन, गैँडाकोट 3। बाल्यकाल कस्तो थियो तपाईँको? सानोमा कस्तो हुनुहुन्थ्यो?
खै सानो 5 वर्षसम्म त अब बोल्दैन नबोल्ने, चल्दैन नचल्ने थिएँ अरे सर।
हजुर।
5 वर्षदेखि यो जस्तो यो 5 वर्षदेखि यो उ गरेँ। पहिला पुल थिएन हो कि, पहिला पुल थिएन, आमा डोको बोकेर ल्याउँथ्यौँ देवघर आउँदाखेरि।
हजुर।
आमा पनि त्यही बेला बलियो थिइन्। अनि त्यसै गरी यो पुल बन्नेदेखि यो भोले बाबा हुनु भन्नुहुन्छ नि, भोले बाबादेखि हिँडेदेखि म यति हिँड्नु लागेको।
ए, अनि अहिले पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ तपाईँ त। कसरी चर्चामा आउनुभयो थाहा पाउनु भएको छ?
कसरी भने
सुनाउनुहोस् न हामीलाई।
पहिला अन्त मिस्ली हो।
हजुर।
अन्त मिस्लीदेखि सबै सरहरू आउनुभयो मलाई भेट्न, कहाँ कहाँबाट आउनुभयो भेट्न, पैसा पनि दिनुभयो, अलिअलि सहयोग पनि गर्नुभयो, सबै सरहरू आउनुभयो भेट्न।
धेरैले तपाईँसँग यसरी कुराकानी गरे, लिएर गए, तर के भयो भन्ने थाहा छैन।
गरेँ, थाहा छैन।
अनि पछि फर्केर कहिले आएका छन् उनीहरू, जुन तपाईँको भिडियो खिचेर लिएर गए उनीहरू त सामाजिक सञ्जाल फेसबुकमा, युट्युबमा अपलोड गरिराखेका छन् होइन? त्यो पछि तपाईँलाई देखाए कि तपाईँको भिडियो यसरी हामीले बनाएर देखाएका छौँ भनेर कसैले भने कि भनेनन्?
भनेछन्, कोही कोहीले भनेछन्, अब नननु कुरो हालिदिएछन्, त्यही भएर सबै रिसाउनु भयो।
धेरैले मजाक उडाए तपाईँको है?
अब त्यो मुना भन्ने छ, अब थाहा नसुझी एक दिन अन्त लिएर आउनुभयो, ल बिहा भयो मुनाको र भीमको भने फोटो ठ्याक्कै बनाएर हालिदियो के हाल्ने, अब के हाल्ने
भन्नु भएन? उनीहरूसँग भेट भयो कि भएन पछि?
भएन। अब 100 जना बढी भइसक्यो फोटो खिचेको, के हाल्ने, अब यस्तो माउ धेरै आउँछन् के हाल्ने।
अनि तपाईँ बोलाउँ भनेपछि बोलिहाल्नुहुन्छ, किन त?
अब के हाल्ने, अब बोल भने
अब तपाईँलाई थाहा रहेछ मेरो मजाक उडाइरहेछन्, नराम्रो नराम्रो कुरा पनि अपलोड गर्दा रहेछन् भन्ने थाहा पाउनु हुँदा हुँदै, थाहा हुँदा हुँदै फेरि तपाईँ आफै
होइन, मलाई थाहा नभएको कुरो सर यो।
ए पहिला पहिला चाहिँ थाहा भएन।
मलाई राम्रै होला भने बोली, अब हाँसी, अब राम्रो राम्रो नानीहरू काखमा लिने फोटो खिच्ने गरेँ, म त राम्रै होला भने। अब म त लाटो मान्छे के हाल्ने।
शारीरिक रूपमा शरीर पनि सुकेको छ उहाँको, दुवै खुट्टा र हात पनि सुकेका छन् र उहाँलाई सोही अनुसारको अपाङ्गता भएका व्यक्तिहरूको वैयक्तिक विवरण घ वर्गमा सूचीकृत गर्दै समाज कल्याणबाट उहाँलाई एउटा परिचय पत्र पनि प्राप्त भएको छ। उहाँको यो परिचय पत्रमा गैँडाकोट 3 ठेगाना, भीमबहादुर विश्वकर्मा नाम र 2027 सालमा जन्ममिति भएको भन्ने कुरा उल्लेख छ। भीमजी, तपाईँ त 2030 सालमा जन्मिएको भन्नुभएको थियो अघि हामीसँग अनौपचारिक कुराकानीमा, तर तपाईँको यहाँ त 2027 साल लेखेको रहेछ नि,
यहाँ बढी बना।
किन बढी बनाउनु भएको त?
ए अब दाइले पहिला, दाइ पनि त्यस्तै हो, पहिला नाइटो बनाउँदाखेरि 5 वर्ष हुन्छ, ल 10 वर्ष भयो भने बनाइदिएछ।
हजुर।
त्यहाँदेखि त्यही भयो बनाएको, उहिले बनाएको, बाउको, मेरो आमाको, दिदीको, हामी 5जना 5जना निकालेको एकैचोटि।
हजुरमा बनाएको नागरिकता बनाइसक्नुभयो? अनि तपाईँको घर त गैँडाकोट 3 हर्दी, अब जङ्गलको बाटो जानुपर्छ, गाडी सहजै जाँदैन, अनि दिनदिनै देवघाट कसरी जाने आउने गर्नुहुन्छ त?
के गर्नु, जानु पर्यो आउनु पर्यो, के गर्नु त, खानु त पर्यो।
कता उता एकैचोटि देवघाट तनहुँ निक्लेर झोलुङ्गे पुल हुँदै जानुहुन्छ? सजिलो छ त्यो बाटो?
देउपुर हुँदै जाने हो।
देउपुल हुँदै जानुहुन्छ। कति बेर लाग्छ हर्दीबाट तपाईँ जहाँ माग्न बस्नुहुन्छ नि देवघाट?
देवघाट अब 1 घन्टा लाग्छ मलाई।
हजुर। अनि भीमजी, किन त तपाईँ अब यो माग्ने कामतिर लाग्नुभयो?
अब के गर्ने, अब काम गर्ने सकिनँ कि के, माया त भन्ने खानु पर्यो।
कसैले उचालेर सिकाएर गर्नुभयो कि भित्रै मनदेखि आयो होइन अब मैले अब अरू केही गर्न सक्दिनँ, मागेर गुजारा चलाउँछु भन्ने लाग्यो कि किन मागेर बस्न मन लाग्यो?
पहिला त त्यहाँ झन्ने चाल भएको थियो, अहिले भएको जस्तै त्यो मन्दिरमा अहिले सुद्धा दुईपल्ट भयो।
हजुर।
त्यो गाउँको एउटा राजु भन्ने छोरा पर्छ हो, तिनले त विकास त्यो विकास पाण्डे भन्नेले हो, त्योले त्यही उनीहरू त्यो यस्तो काम गर्थे कि त्यहाँ यसो मान्छे उ गर्ने क्यार्ने गर्थे। म गएको त्यही पनि उ गरेर डुङ्गा तरेर गएको थिएँ। अनि यसो गएको त सबै मान्छे देखियो।
हजुर।
अनि त्यहाँदेखि के अरे भने अनि गएको, अनि गएँ। अनि त्यो बाबुले ए काका कहाँ यहाँ आऊ भने, किन बाबु भने, मैले पछ्यौरा जाँदा थिएँ, पछ्यौरा राखेँ हो, यस्तो यस्तो ढोकामा छ यस्तै न, अनि यहाँ बस्नु काका भने पछ्यौरा ओछ्याइदिएर राखेको थिएँ। अनि त्यसै भएर 7 दिनमा कति 5000 भएको थियो।
5000, 7 दिनमा 5000 सुरुमा। त्यसपछि तपाईँ त्यहीँ पल्किनु भयो, अब मागेर हुँदो रहेछ भन्ने लाग्यो।
त्यहाँदेखि फेरि कोही कोही पुलमा जा बाबु भने, पुलमा नि गएँ। पुलको मान्छे सबैले माया गर्छन्। एक दिन आयो भने किन नआएको भयो, के भयो तँलाई भनेर सोध्छन्।
त्यहाँ ओल्तिर पोल्तिर गाले।
पुलको पुलिसले पनि त्यसै गर्छ, सबैले त्यसै
हजुर। अनि एक दिनमा कति हुन्छ पैसा, त्यो मागेर जम्मा गरेको पैसा कति हुन्छ? हिसाब किताब त राख्नुहुन्छ होला नि
गर्छ। 200-300 हुन्छ, धेरै हुन्न।
जम्मा? के गर्नुहुन्छ त त्यो पैसा?
बाबुआमालाई लगाइदिनु, बाबुआमा पालि पर्ने।
बुवा आमा सँगै हुनुहुन्छ है अहिले पनि? सधैँ लगेर बुवा आमालाई बाबा आमालाई नै दिनुहुन्छ? त्यसले घर खर्च मात्र चल्ने हो कि अलिअलि बचत पनि भएको छ?
घर खर्च मात्रै चल्ने नि। अब नुन चाहियो, तेल चाहियो, माछा मासु खानु मन लाग्यो माछा मासु चाहियो, अनि यस्तै।
घरमा खेतीपाती गर्ने भन्ने हुन्छ कि हुँदैन?
मैले गर्नु सक्दिनँ, बाबाआमाले गर्छ।
गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनी कतिजना तपाईँको?
दिदी एउटा, दाइ एउटा,
उहाँहरूको विवाहबारी भइसक्यो, तपाईँ अब आमासँग मात्रै हुनुहुन्छ।
सबैको भयो।
अनि भीमजी, तपाईँको अब यो फेसबुक युट्युबमा भिडियो अपलोड भएपछि सहयोग पनि जुटेको रहेछ। अघि सुरुमा नाम पनि लिनुभयो अनिता शाहले अलिकति पैसा जम्मा गरिदिनु भएको छ भनेर। के गर्दै हुनुहुन्छ त्यो पैसा
ब्याङ्कमा खाता खोलेर राख्नु भयो।
तपाईँको नाममा? के गर्ने सोच गराउनु भएको छ?
खै अन्त के के गरिदिन्छ अब।
सबै उहाँहरूले गरिदिनुहुन्छ कि यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही छ तपाईँलाई?
छैन।
त्यही पनि घर बनाऊ अथवा औषधि उपचार गर्ने, केही दैनिक खर्च चलाउँ भन्ने त्यस्तो केही सोच बनाउनु भएको छ कि होइन उहाँहरूले जे गरिदिनुहुन्छ गरिदिनुहुन्छ भन्ने छ?
म त अब भन्दा अरूले भने बुढाबुढीलाई बुढो भएपछि काम लाग्छ भने के अरे, मैले त्यस्तै भनेर राखेको छु। अब दाइ भाउजू हेरेनन्,
ए
त्यही हो।
दाइ भाउजूले हेर्नुहुन्न, किन त्यस्तो?
किन त्यही त नि दाइ भाउजू सबैको।
उहाँको चित्त दुख्ने केही काम गर्नुभयो कि? अनि भीमजी, अब यो 50 वर्षको उमेरसम्म पनि तपाईँ बिहे नगरिकनै बस्नु भएको छ होइन? अहिले त हामीले पनि हेऱ्यौँ तपाईँका भिडियोहरू होइन। अब तपाईँलाई त हामी धेरै पहिलादेखि पनि चिन्छौँ, देवघाट जाँदा आउँदा पनि भेट हुन्छ। निकै लजालु स्वभावमा मिठो हाँस्नुहुन्छ होइन, सबैसँग टाँसिएर बोल्न खोज्नुहुन्छ। किन यस्तो भन्नु त?
खै अब सानोदेखि त्यस्तै भनी बस्ने के गर्नु। पहिला त भाँडो देखेर बस्थेँ म घरमा, त्यही बाबु गर्दाखेरि। अनि आज त सबैले उ गर्छ, म नमानी उनीहरू काखमा आऊ बाबु भने काखमा राखेर फुर्ती लान्छ।
ए, तपाईँलाई बाबु भन्छन्?
भीम भीम भन् अँ अँ
सानो छोराछोरी जस्तो व्यवहार गर्छन्, काखमा लिन्छन्, माया लागेर हो कि?
अँ काखमा होला नि, उता काखमा राखेर फुटेको कहाँ कहाँ हाले
बिहे गर्न मन लागेन भीमजी?
मलाई लाग्यो बिहा गर्नु।
किन?
खै किन किन
होइन, बिहे नगर भनेर कसैले भने कि तपाईँलाई?
होइन, मनै नलागेको।
किन यस्तो त?
खै किन किन
अहिले त फेरि केटी भनेपछि भुतुक्कै हुनुहुन्छ तपाईँ होइन?
ल अब उनीहरूले बोलाएपछि जानु परेन त। तपाईँ बोलायो भने जानुहुन्छ, ए बोलायो भने जानुहुन्छ उन्न? ल भन्नु त।
अहिले बिहे गरौँ भन्ने लाग्छ?
लाग्दैन मलाई त। मलाई यति ठिक छ, बाबाआमा पाल्ने बस्नु जे होला होला।
ए, बुवा आमालाई पाल्ने काम चाहिँ मेरै हो भन्ने चाहिँ तपाईँलाई लागिरहेछ। अनि भीमजी, अब केही पैसा उठेको छ, तपाईँलाई सहयोग पनि जुटेको छ होइन, अब फेरि पनि मागिरहने कि के सोच गराउनु भएको छ?
बसिहाल्ने देवघाटमा त।
देवघाट कहिले छोड्नुहुन्न?
घर त बस्नु मनै लाग्दैन देवघाट। अब घरमा त एउटै बस्ने, बाबाआमा काम गर्दै यो ऊ सुती भयो मात्रै त हो। देवघाटमा हाँस्न पाइयो, बोल्न पाइयो, अलिअलि भने पैसा आयो 1-2 सय भने नि।
भीमजी, अब देवघाट यस्तो ठाउँ हो कि मान्छे जन्मदा केही पुण्य कार्य गर्नु पर्यो भने पनि धेरैजना देवघाट नै जानुहुन्छ होइन।
हो त नि, हो हो
अब देवघाट मान्छे मरिसकेपछि जलाउन लाने ठाउँ पनि हो, दाह संस्कार गर्ने ठाउँ पनि त्यही हो।
हो त नि।
अब त्यो ठाउँमा माग्ने धेरै प्रकृतिका मान्छे छन्, कोही हात खुट्टा छैनन् होइन, कोही शारीरिकमा अन्य खालको अपाङ्गता, बेसहारा व्यक्तिहरू भेटिन्छन् होइन।
अँ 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 अँ
उनीहरूलाई देख्दा कस्तो लाग्छ तपाईँलाई? होइन म यतिको ठिकै छु भन्ने लाग्छ कि होइन म पनि उनीहरू जस्तै हो भन्ने लाग्छ कि कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
अँ अँ म त ठिकै लाग्छ मलाई। अब एउटा कुरा भन्छु, तपाईँले सम्झ।
तपाईँ बस्दाखेरि पनि टुक्रुक्क बस्नुहुन्छ नि खुट्टा लुगाएर, अब लुलुलु हात खुट्टा भएको नात कुराले गर्दा पनि होला तपाईँलाई त्यो बस्नु पनि सजिलो हुन्छ होला, अरूले देख्दाखेरि अप्ठ्यारो लाग्छ होला, किन त्यस्तो गर्नुहुन्छ?
अँ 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 खै जाडो भएर, जाडो महिनामा मात्रै त्यसै भयो।
जाडो भएर? ए, तपाईँको स्वभावै त्यस्तै त होइन, गन्जीभित्र खुट्टा हालेर बस्नुहुन्छ नि?
होइन, जाडो जाडो भएर यो खुट्टा चिसो हुन्छ, त्यही भएर।
ए हजुर,
अनि यो फेरि एउटा कुरा भन्छु, तपाईँले सम्झ्यो नि, यो देवघाटमा माउदेखि बाहेक सब माउने दिनभरि माउने, रातभरि बसेर सानो कट्नु मुथे नि थत् हामीले म त गर्दैन।
तपाईँ त्यसो त गर्नुहुन्न।
जति हुन्छ आफूले कमाएको कुरुक्क लगायो, बाबाआमा दियो, चाहियो यसैले हो आमा भने त्यसै दिन्छु। बाउ खान सुन्दैनन् आमालाई।
अब फेरि गएर देवघाटै बस्नुहुन्छ?
आज त बस्दिनँ।
आज बस्नुहुन्न? तपाईँलाई खोजिरह होला नि यति बेला, कहाँ गए भीमदाई भनेर।
खै फोन खोजेर फोन आउँथ्यो नि।
ए, फोन पनि गर्छन्?
गएको नि।
भनेको तपाईँले सबैलाई फोन नम्बर दिने गर्नुहुन्छ? सबैलाई फोन दिनुहुन्छ?
होइन, त्यही मेरो ऊ हेरेर सबैले गर्छन्।
ए, त्यहाँ तपाईँले ब्यानर राख्नु भएको छ, त्यो फोन नम्बर लेखेर छोड्नु भएको छ?
होइन, त्यही उसमा हालेर त्यही यस्तैमा उसमा हालेर उ गरे कि।
फेसबुकमा युट्युबमा हाल्दैछन्?
मेरो नामै छ, फोन नम्बरै त्यहीँ हालेर उ गरे।
ए ल भीमदाई, अब दुःख सुखका कुरा गर्न पाइयो तपाईँसँग होइन। अब रेडियो सुनेर बसिराख्नु भएको छ, कतिले तपाईँलाई फेसबुकमा युट्युबमा पनि हेरिराख्नु भएको छ,
अँ अँ अँ
के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्ने, एउटा हाम्रो सरू दिदीलाई अनि अनिता मिसलाई, अरू सबैलाई धेरै धेरै धन्यवाद छ चाहन्छु।
हजुर। ल धन्यवाद छ दाइ, हामीसँग पनि कुराकानी गरिदिनु भयो तपाईँले।
तपाईँको नाम के हो?
मेरो प्रेम छेत्री हो।
ए पेरुङ छेत्री, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम अतिथि देवो भवका लागि आजका हाम्रा अतिथि हुनुहुन्थ्यो गैडाकोट 3 हर्दी निवासी भीमबहादुर विश्वकर्मा।
आज
उहाँको एउटा भिडियो फेसबुकमा अपलोड भयो, युट्युबमा आएपछि उहाँ भाइरल हुनुभएको छ। पछिल्लो समय उहाँका धेरै भिडियोहरू हामी फेसबुक युट्युबमा भेट्न सक्छौँ। धेरैले उहाँको मजाक पनि उडाए, धेरैले कमाउने बाटो पनि बनाए, आफ्नो फेसबुक पेजहरू पनि चलाएका छन्।
हो त।
उहाँको माग्ने काम भने छुटेको छैन। पछिल्लो 20-25 वर्षदेखि देवघाटको पुलमा उहाँले माग्ने काम गरिरहनु भएको छ। निकै लजालु स्वभावका, उमेरले 50 वर्षको हुनुहुन्छ, हेर्दाखेरि सानो कदको देखिनुहुन्छ। आज हामीले उनै भीमबहादुर विश्वकर्मासँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै कार्यक्रम अतिथि देवो भवको आजको समय सकिएको छ। आगामी श्रृङ्खलामा अर्का एकजना अतिथिसँगको अन्तरङ्ग कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट प्रेम छेत्री बिदा हुन्छु। नमस्कार।
नमस्कार सरजी, नमस्कार।
उठाउँ ल यो हजुरको ल उठाउँ है त भीमदा, यो खोल्नु पहिला।
के पो खोल्नु ल।
पहिलोचोटि बोल्नुभएको है रेडियोमा? पहिलोचोटि होइन?
रेडियोमा पहिलोचोटि बोल्नुभयो है?
कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो, डर त लागेन?
के को डर हो, बाघ होइन भालु होइन,
हो नि। सर चाहिँ कस्तो लाग्यो हाम्रो प्रेम सर?
एकदम राम्रो लाग्यो।
हो।
अब सरले फोनमा दिन्छु, दिनुहुन्छ मलाई।
ल ल, मेरो पनि नम्बर दिन्छु, हजुरको पनि मलाई दिनु, म फोन गरिरहेको छु नि।
अनि कहीँ ल सर के कस्तो भयो भनेर म सोध्छु।
ल, यो रेडियोमा बज्ने बेला म तपाईँलाई फोन गरेर अब तपाईँको रेडियोमा आउँदैछ भनेर भन्छु है।
ल ल छ।
छ कि छैन रेडियो? मोबाइलमा पनि आउँछ नि तपाईँको त। ल
मैले फेरि सर यो राति 10 बजेदेखि आउँछ नि त्यो क्या जाति भन्ने यो केटाकेटीको हो, त्यो सुने बस्थेँ नि। 11 बजेपछि ठ्याक्क त्यो म त मलाई भुटुको सुनेर थाहै पाइनँ।
ए राति सधैँ
हजुर, यो मैले कार्यक्रम रेकर्ड गरेको तपाईँ बोलिराख्नु भएको थियो नि, त्यो कुरा चाहिँ यहाँ रेकर्ड भएको छ, बेलुका आउँछ कार्यक्रममा।
के आउनु भएको नि यो? ल तपाईँको नाम के हो नि?
मेरो नाम सिर्जना न्युरे।
ए ल धन्यवाद।
धन्यवाद।
ल
अब जाने घर?
क्यान्सर 19।
कुरा चाहिँ रेकर्ड भएर यहाँ बस्यो होइन। अब यस्तै अर्को ठाउँ देखाउँछु म तपाईँलाई।
ल
ल यता आउनु। यहाँ जे कुरा बजिरहेको खुट्टा तल राख्नुहोस् त। यहाँ कुरा जे बजिरहेछ नि, यो कुरा चाहिँ अहिले उहाँ घर घरमा सबैको रेडियो, घर घरमा भएको रेडियो छ नि, त्यो रेडियोमा नि यही गीत बजिरहेछ। यहाँबाट यी बहिनीले चाहिँ यहाँबाट बोल्नु भएको थियो होइन, उतापट्टिको रुम छुट्टै हो, यतापट्टिको रुम चाहिँ छुट्टै हो। यहाँबाट यो सिसाबाट उतापट्टि देखिएको छ नि, देख्नुभयो? अघि हामी अब अरू बेला हामी यहीँ बसेर समाचार भन्ने, कार्यक्रम चलाउने। तपाईँले अघि हामीसँग कुरा गर्नुभएको थियो नि उतापट्टि, राति 10 बजेको कार्यक्रम सुन्छु भनेर, त्यो चाहिँ यहीँ बसेर यसरी नै छलफल गर्ने हो। यहाँ दुईजना बसेर केटाकेटी बसेर बोलेको सुन्छु भन्नुभएको थियो नि, यहीँ बसेर गफ गर्ने हो उहाँहरू। अनि यहाँ बोलेको कुरा चाहिँ उहाँ रेडियोमा सुनिन्छ। अहिले चाहिँ त्यहाँ बाहिरबाट बन्द गरेको भएर हामी बोलेको कुराहरू रेडियोमा गएको छैन, अरू बेला चाहिँ यहाँ बोलेको कुरा चाहिँ रेडियोमा जान्छ। यो अनियर भन्छ यसलाई रेडियोको भाषामा।
ए अनि आएको के हो भने चाहिँ यही क्या जाति भन्छ, मलाई नाम पनि आउँदैन राम्रोसित, त्यो सुने बस्छु म।
ए राति 10 बजेपछिको कार्यक्रम कि अरू कार्यक्रमहरू पनि, गीतहरू पनि सुन्नुहुन्छ,
होइन त्यही उसम्म मात्रै सुन्छु कि त्यो 10 बजे 11 बजेसम्म यो केटाकेटीको भन्छ नि, यो भित्र लाउने कट्टु यस्तो यस्तो एकदम रमाइलो लाग्यो।
समाचारहरू सुन्नुहुन्छ होला नि? ए रेडियो अब यस्तो देख्नु भएको थियो पहिला? त्यो देवघाटमा नजिकै पनि त थियो नि, जानु भएन कहिले?
मलाई कसैले चिना खाएनन्। ऊ मिसले मेरो गुरुआमा ल्याउनु भयो यहाँसम्म।
गुरुआमा हुनुहुन्छ?
मिस सानो मिस
ए ल, केही बुझ्न मन, केही अरू हेर्न मन लागेको छ? केही छ भने भन्नु।
छ नि, सबै हेर्नु मन लाग्यो।
के छ ल भन्नु त? सबै हेर्नु मन लाग्यो, ल हिँड्नु त त्यसो भए म अरू देखाउँछु, ल हिँड्नु।
ल ल कोठै कोठा
ल
नमस्ते, के छ भीम दाई?
ठिक छ
कहाँबाट आउनुभयो अहिले?
तपाईँलाई पहिल्यै चिन्नु भएको थियो उहाँले, तपाईँको भिडियो चाहिँ पहिले उहाँले फेसबुकमा युट्युबमा हेर्नु भयो अरे।
हो।
अनि
कस्तो लाग्यो भनेर सोध्नु के भन्नुहुन्छ?
ए कस्तो लाग्यो त?
तपाईँको भिडियो एकदम राम्रो।
होइन मैले दाँत बाहिर आएको
होइन, त्यही त, झन् कति राम्रो छ तपाईँको
हो।
त्यो त भगवान्ले नै त्यस्तो बनाइदिनु भएको हो नि त।
हो।
है। कहाँबाट आउनुभयो अहिले?
भीम दाइले मान्छे राम्रो।
भीम दाइलाई रेडियो कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
रेडियो अन्त जानुभएको थियो? अन्त जानुभएको थियो रेडियो?
अँ, गएको ऊ उहाँ मेरो सर मिसले ल्याउनु भएको।
मिसले।
ए, अरू रेडियो कहीँ जानुभएको थिएन?
अँ अँ,
देख्नु भएको थियो पुरै? राम्रो रहेछ।
माथि जाने छैन हामी त।
माथि जाने।
मिस जाऊँ माथि।
ल हिँड्नु, ल हिँड्नु, यताबाट हिँड्नु, यताबाट हिँड्नु,
यता, यताबाट। ए, यता।
कहाँ हिँड्नु ल?
माथि जाने रे।
माथि नै, माथि गएर हेर्नु।
ए, माथि हेर्ने अरे।
ल
ल, मैले देवघाटमा देखिरहेको थिएँ।
ल माथि गएर यसो बाहिर हेरेको।
आमा,
कस्तो लाग्यो त हाम्रो विजय एफएम?
एकदम राम्रो लाग्यो।
सुन्नुभएको थियो रेडियो पहिला?
अँ, सुन्ने अनि म।
सुनिरहनुहुन्छ? ए, अनि यसमा चाहिँ के लिएर आउनुभएको नि?
यो मेरो लुगा हो, ऊ उहाँले नयाँ लुगा ल्याइदिनु भयो। यी बर्थडे रे उहाँको सर्भिसको दिन त्यो आज मेरो बर्थडे हो। बिहान हिजै फोन गर्नुभएको थियो, भोलि आउनुभयो, आउनुहोस् भनेर म सरसँग आएको हो।
तपाईँको बर्थडे त अस्ति फेसबुकमा नि मनाएको थियो त, युट्युबमा।
होइन, मेरो होइन, मेरो मिटिङको।
ए, तपाईँ मिज्जू नि हुनुहुन्छ?
अँ,
कहाँ हुनुहुन्छ?
खै कता जानुभयो? उता नारायणको कि देउबा
घर चाहिँ कहाँ हो? ए, तपाईँ जस्तै हुनुहुन्छ?
ठुलो छ नि।
ए, तपाईँभन्दा ठुलो हुनुहुन्छ? ए, यो।
के भयो नामा गाउँ आएको।